हाम्रो रहर होइन, यो बाध्यता हो। जति देशैभरि घाइते साथीहरू छौँ उहाँहरूको प्रतिनिधित्व गरेर हामी आमरण अनसनमा बसिरहेका छौँ। जनयुद्ध, जनआन्दोलन, विभिन्न किसिमको प्रगति आन्दोलन, प्रगतिशील राजनीतिक आन्दोलनका घाइतेहरूको एउटा प्रतिनिधित्व गरेर हामी यहाँ आमरण अनसनमा बसिरहेका छौँ। टेकेर उहाँहरू अहिले त्यो जङ्गलदेखि रातो कार्पेटसम्म पुगिरहनु भएको छ, सिंहदरबारमा बसिरहनु भएको छ। हाम्रो पार्टीसँग पनि कुनै गुनासो छैन।
त्यसमा तपाईँहरू मात्रै होला, तपाईँहरू म मात्रै होला, एकजना अर्को हुन्छ।
हामीले चाहिँ 2062 सालमा सम्झौता भयो, 63 सालमा, त्यो त्यस पछाडिदेखिको हामीले माग राखेको हो। हाम्रो सरकार आएपछि त पक्कै पनि तपाईँहरूलाई सम्बोधन गर्छौँ भनेर भन्दा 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 आज गरिदिन्छ भन्दा भन्दा 12 वर्ष बित्यो। 12 वर्षमा त राम पनि वनवासबाट फर्केर आएको थिए।
नमस्कार श्रोताहरू, म आस्था केसी। यतिखेर हामी माइतिघर मण्डलामा छौँ र माइतिघर मण्डलामा एकदमै चिसो मौसम छ। यतिखेर आजको दिन साह्रै नै चिसो छ, घाम पनि लागिरहेको छैन र ज्याकेट लगाइरहेको छु मैले र एकदमै जाडो भइरहेको छ, टोपी लगाइरहेको छु, देखिरहनु भएको छ। र यस्तो खालको चिसो मौसममा पनि यहाँनिर माइतिघर मण्डलामा चाहिँ 6 जना जनमुक्ति सेनाका घाइते अपाङ्ग साथीहरू चाहिँ आमरण अनसनमा बस्नु भएको छ। उहाँहरू आमरण अनसनमा बस्नु भएको चाहिँ आज 5 दिन भइसक्यो र 5 दिनसम्म उहाँहरू यो चिसो मौसममा केही पनि नखाएर यस्तो जाडोमा चाहिँ उहाँहरू आमरण अनसनमा बसिराख्नु भएको छ। उहाँहरू 6 जना हुनुहुन्छ, 6 जना नै उहाँहरू चाहिँ जनयुद्धको सिपाहीहरू, घाइतेहरू, अपाङ्गहरू हुनुहुन्छ र उहाँहरू यो चिसो मौसममा यसरी आमरण अनसन गर्नुपर्ने गरी के नौबत आइलाग्यो त? हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ, त्यस पछाडि फेरि हामी उहाँहरूसँग अलिकति कुरा गर्छौँ। मास्क झिक्नु है। श्रोता हुनुहुन्छ, नरवीर दमाई हुनुहुन्छ। हामीले उहाँसँग 2-3 महिना अगाडि पनि एउटा स्टोरी गरेका थियौँ। उहाँ जनमुक्ति सेनाको एउटा घाइते सिपाही हुनुहुन्छ र उहाँ पनि यो आमरण अनसनमा बस्नु भएको छ र उहाँ यो आमरण अनसनको एउटा संयोजक हुनुहुन्छ। म उहाँसँग अलिकति कुराकानी गर्न गइरहेको छु। नरवीर चाहिँ तपाईँलाई यसरी आमरण अनसन बस्नुपर्ने नौबत कसरी आइलाग्यो?
हाम्रो रहर होइन, यो बाध्यता हो। जति देशैभरि घाइते साथीहरू छौँ उहाँहरूको प्रतिनिधित्व गरेर हामी आमरण अनसनमा बसिरहेका छौँ। जनयुद्ध, जनआन्दोलन, विभिन्न किसिमको प्रगति आन्दोलन, प्रगतिशील राजनीतिक आन्दोलनका घाइतेहरूको एउटा प्रतिनिधित्व गरेर हामी यहाँ आमरण अनसनमा बसिरहेका छौँ। हाम्रो रहर होइन, बाध्यता हो। किनभने हाम्रा गोलीका घाउहरू बारम्बार चर्राइरहेका छन्, हाम्रा पीडाहरू छटपटाइरहेका छन्, हाम्रो घाउहरूबाट पिप बगिरहेको छ। यो राज्यले हाम्रो घाउहरूमा मलम र पट्टी लाउनुको साटो उल्टै हामीलाई दर्दनाक पीडा दिइरहेको छ। त्यो भएर हामी आमरण अनसनमा बसिरहेका छौँ।
यसको आज 5 दिन भइसक्यो तपाईँहरू बसेको।
अहिलेसम्म कतैबाट त्यस्तो देखिएको छैन। सेनानी हौँ, गणतन्त्र ल्याउने हाम्रो ठुलो योगदान छ, त्याग छ, तपस्या छ, बलिदान छ, रगत छ, पसिना छ। त्यही गणतन्त्रमा टेकेर उहाँहरू अहिले त्यो जङ्गलदेखि रातो कार्पेटसम्म पुगिरहनु भएको छ, सिंहदरबारमा बसिरहनु भएको छ। हाम्रो पार्टीसँग पनि कुनै गुनासो छैन, किनभने पार्टीकै नेतृत्व गर्ने नेतृत्व तहका मान्छेहरू राज्यको एउटा अङ्गमा पुग्नु भएको छ, मन्त्रीहरू हुनुभएको छ। उहाँहरूप्रति गुनासोभन्दा हाम्रो माग पुरा गरिदिनुहोस्, हामीलाई बाँच्ने आधार बनाइदिनुहोस्, औषधि खाने वातावरण बनाइदिनुहोस्। हामीले उहाँहरूलाई मन्त्री चाहियो भनेका छैनौँ, हामीलाई राष्ट्रपति चाहियो, सभासद चाहियो भनेका छैनौँ। बाँच्ने वातावरण बनाइदिनुहोस्, बाँच्ने आधार बनाइदिनुहोस्, औषधि खाने हामीलाई एउटा सहयोग गरिदिनुहोस्, हामीले त्यही भनेका छौँ।
हजुर, तपाईँको अहिले खास के यसमा समस्या छ हेल्थमा? तपाईँ आफ्नो हेल्थमा काहीँ चोटपटक लागेको?
मेरो समस्या चोटपटक
छ, छर्राहरू छ एक दुई ठाउँमा होइन। त्यसपछि गएर मेरो पाट पूर्जाहरू केही के कामै नलाग्ने भएको छ होइन। मेरो दाइ पनि मृतक हो।
के नाम दाइको?
मेरो दाइ मरेको खबर पाउनु बित्तिकै 6 महिना पछाडि मेरो आमा पनि मृत्यु भएको होइन। मेरो बाबा बेलादेखि नै म 14-15 वर्षको उमेरदेखि माओवादी भएको, अहिले पनि माओवादी नै हो। मेरो दाइ चाहिँ चौथो डिभिजनको पहिलाको युद्धमा चाहिँ मर्नु भएन, उहाँ पनि घाइते नै हुनुहुन्थ्यो। पछि उहाँ आएर मृत्यु हुनुभयो। न उहाँलाई चाहिँ हाम्रो पार्टीलाई मैले बारम्बार भन्दाखेरि, हाम्रो कमान्डरलाई भन्दाखेरि उहाँको शहीदको नाम हालिदिनुहोस् भन्दा त्यति पनि गर्न सक्नु भएन। त्यसको 6 महिना पछाडि मेरो आमा हार्ट एट्याक भएर बित्नुभयो होइन। मेरो आज सबै पार्टबाट ड्यामेज छ। मेरो के बाउले आज बाटोमा मागेर खाएर हिँड्छ होइन, उसले जिउने आधार छैन। मेरो मात्र होइन, कमसेकम यस्तो हो गोली लागेर अङ्ग भङ्ग गुमाएकोहरूलाई हेर्नु पऱ्यो नि। हामी चाहिँ जिन्दगीभर पार्टी क्रान्ति माओवादी भन्दै हिँड्ने होइन, मर्न पनि तयार हुने, तर हामीलाई नहेर्ने यो अचम्म होइन। मेरो दाइ मृत्यु हुनुभयो, 1 रुपियाँ पैसा पनि पाएन। शहीदको नाममा हालिदिनुहोस् कमान्डो कमरेडहरू भनेर भन्दाखेरि पनि त्यो पनि हाल्न सक्नु भएन। यहाँ आइदिनु क्याम्पमा आइसकेपछि मऱ्यो भनेर, तर त्यो सक्थ्यो नि। मरेको 6 महिना पछाडि मेरो आमा हार्ट एट्याक भएर बित्नुभयो। मैले गाडीमा हालेर गएँ, लास बोकेर गएँ। दुइटै जम्मा दुइटै दाजुभाइ थियो, दुइटै दाजुभाइ माओवादी हामीहरू होइन। क्षमता हामीसँग बहुत छ, राजनीतिक रूपबाट, वैचारिक रूपबाट, फौजी रूपबाट जेमा पनि छ। अहिले म एकदमै 4-5 दिन भइसक्यो, म अलिक बोल्न पनि सक्दैन। मेरो जम्मै उयोहरू एकदम मेरो इन्जिनहरू जम्मै खराब छ होइन। सर्वहारा वर्गको निम्ति, मुक्तिको निम्ति भएर हामी लडेकै हो। देशमा गणतन्त्र ल्याउनलाई हाम्रो अहम भूमिका छ। हाम्रो हजारौँ हजार साथीहरू शहीद भएको छ। सम्पूर्ण सोध्नु पऱ्यो नि, कमसेकम प्रतिपक्ष काङ्ग्रेसहरू पनि बुझ्नु पऱ्यो नि। यिनीहरूले गर्दाखेरि आज हामीले राज गर्न पाएको छौँ भनेर बुझ्नु पर्दैन। रहरले कसैले यहाँ आएर यसरी आज माओवादी भएकै कारणले गर्दाखेरि, माओवादीको सेना भएकै कारणले बन्दुक बोकेर पुलिस आर्मीहरूसँग लड्न गएकै कारणले गर्दा आज बिजोग हुनुपर्ने अवस्था हुनुपर्ने। उसो होइन भने यो गणतन्त्र खारेज हुनुपर्छ। यो गणतन्त्र राजाको ठाउँमा राष्ट्रपति बन्न आउने, प्रधानमन्त्री पाले पाले बन्न आउने होइन, यिनीहरू सबै खारेज हुनुपर्छ। अर्को तन्त्र ल्याउनको लागि बरु भन्नु पऱ्यो नि त, कुनै आउनु पऱ्यो नि। हामी त न हामीसँग न पैसा छ न केही छ। राजनीति गर्नको लागि सबै कुरा चाहिन्छ, पैसा चाहिन्छ, पावर चाहिन्छ, सबै कुरा चाहिन्छ। हामीलाई थाहा छैन त्यो। त्यसैले म अब अन्य कुरा केही पनि भन्दैन। हाम्रो बिजोग छ, यस्तै भइरह्यो भने म त भनिहालेँ, मेरो चाहिँ तपाईँको दुईवटा मात्रै दाजुभाइ हो, मेरो दाइ पनि मृत। अनि त्यसपछि गएर म पनि अब एकदम अब पाटपूजा जम्मै ड्यामेज छ, एक दुईवटा छोराहरू मेरो चाहिँ उमा छ। धमाकामा पऱ्यो कति ठाउँमा मैले अब यहाँनिर चाल प्रहरी साथीहरू हुनुहुन्छ, प्रहरीको माउजर खोसेर उसरी हानेर हिँडेको मान्छे हो म, त्यस्तो मान्छे हो म होइन। आज आएर मलाई म आज बल्ल 33 वर्षको भएँ, यस्तो गर्ने हो। आज त्यहाँ गएर उसले पऱ्यो हामीलाई चिन्दैन को भन्दाखेरि फलाना मान्छे यो कहाँको कहाँको के हो के हो, यो लडाकु हो कि होइन, यो जनसेना हो कि होइन, पिएलए हो कि होइन भनेर त के थाहा तिनीहरूलाई। हामी पिएलए हो, जनमुक्ति सेना हो, हामी नै हो लड्ने, लडेको हामीले नै हो। अन्तिममा म अब धेरै कुरा गर्नुभन्दा पनि म यहाँ बोल्नु सक्दैन, मेरो जम्मै दुखेर आयो। मलाई लगायत मेरो साथीहरू सम्पूर्णलाई जोसुकै होस् त्याग र तपस्या गर्ने मान्छेहरूलाई, गणतन्त्र ल्याउने सेनाहरूलाई, गणतन्त्र ल्याएको हामीले हो। यहाँ कोही मान्छेले 2063 62 63 पछि आन्दोलनमा पछाडि आएको भन्ने कुरा यो एकदम गलत रङ। किनकि हामीले जोग बसाएर बल्ल आन्दोलन गर्न सकेको। यदि आन्दोलनबाट ल्याउन सक्थ्यो भने पहिला 62 भन्दा 63 भन्दा अगाडि ल्याउनु पर्दैन। हामीलाई आज अपमान गर्ने हामीले गणतन्त्र मान्छेको आर्मीको ब्यारेकमा गएर मजाले त्यो एलएमजीहरू खोज्दै लडेर हामीले ल्याएको होइन। यति कुरा पनि बुझ्न सक्दैन, यति कुरा हो यिनीहरूले लडेको भन्न सक्दैन कसैले। सम्पूर्णले भन्नु पर्ने, पालै पालै प्रधानमन्त्री बन्ने राष्ट्रपति बन्ने मान्छेले भन्नु परेन, यिनीहरूले नै ल्याएको भनेर गणतन्त्र ल तिमीहरूको यो गणतन्त्र सेना यो तिमीहरूलाई ल यसरी कमसेकम तिमीलाई जिन्दगीभर यसरी हामी गर्न सक्छौँ, तिमीहरूलाई पेन्सन दिन्छौँ भनेर भन्न सक्दैन। अपहेलना गरेर हामीलाई विभिन्न किसिमको क्यान्टिनमा कहाँ कहाँबाट राष्ट्रसङ्घ बोलाएर कोहीलाई अयोग्य भन्दै ब्याङ्कमा फाल्दैछ, बिचरा मोर्चा लडेको मान्छेहरूलाई अयोग्य, पहिला चाहिँ योग्य भयो मु चाहिँ मजाले बन्दुक यो अयोग्य भनेर लड्दैछ, यस्तो नै हुन्छ? अयोग्य होइन, तिनीहरू पनि योग्य हो, हामी त महायोग्य हो। अझै पनि हामीसँग क्षमता छ। यस्तै भइरह्यो भने भोलि हेर्दै जानुहोस्। अझै पनि यहाँनिर म चेतावनी रूपमा होइन, म माओवादी केन्द्रको मान्छे हो, पुष्पकमल दाहालको मान्छे हो अहिले तत्काललाई भन्नु पर्दाखेरि। तर यस्तै भएर भने भोलि गएर कुनै एउटा योद्धाले युद्ध सुरु गर्यो भने त्यसमा हामी हिँड्न तयार छौँ। म मात्र होइन, यहाँनिर हुने खाने ठुला बडा।
यो नामै छैन, यतिसम्म पुग्छ, त्यहाँ छ।
यो मेरो विचारमा यो प्लास्टिक छ नि, उयो त्यति पुग्छ।
त्यो भयो भने तातो पनि छ, त्यतिसम्म भयो।
प्लास्टिक ट्राई गरेर हेर्ने हो।
अहिले तराई गर्न नलागौँ, अब लास्टसम्म तपाईँ हामी मात्रै होला बस्छौँ, तपाईँहरू म मात्रै होला, एकजना अर्को हुन्छ। त्यो बेला हामी सबै आएर
अब त हामी पनि बस्नुपर्छ। अब त
अब बस्ने कुरामा त्यो त भए त हो। इन्द्र राई
मेरो नाम रमेश कालीकोटे।
रमेश कालीकोटी, तपाईँ पनि जनयुद्धको लडाकु हो?
हजुर, म जनयुद्धको लडाकु हो।
अनि यहाँ साथीहरू अनसन बसिराख्नु भएको छ, तपाईँहरूले पनि यहाँनिर कस्तो खालको तपाईँहरूको भूमिका के भइरहेको छ यहाँ?
हामी आफै लडाकु। म मेरो परिचय पहिला दिनुपर्दाखेरि मेरो मेडिकल बोर्डले सिफारिस दिएको छ नेपालमा उपचार हुन नसक्ने भनेर, र यहाँ गोली लगाएर आँखाभित्र छर्रा छ होइन। र अर्को कुरो, यहाँको साथीहरू अनसन बस्ने क्रममा सुरुदेखि नै साथीहरूलाई सहयोग गर्दै र आफू पनि साथीहरूको नियन्त्रणमा लाग्दै र सम्पूर्ण पहिला कुरो त विशेष गरी यहाँ जुन मिडियामा आउनु भएको छ, मिडियाको साथीलाई विशेष गरी धन्यवाद। हामीहरू जस्तो ओझेलमा परेको मान्छेहरूको रिपोर्ट बनाएर लगिदिनु भएको छ, तपाईँहरूलाई विशेष गरी धन्यवाद। र अर्को कुरो, जुनसुकै अवस्थामा नेपाल यो कुन टेलिभिजन हो, यो टेलिभिजन हेर्ने सम्पूर्ण साथीहरूलाई र सम्पूर्ण श्रोताहरूलाई मेरो तर्फबाट नमस्कार र धन्यवाद।
सही खाली खबर।
उहाँहरूले हाम्रो खबर हेरेर र हाम्रो यो बिजोग हेरेर पक्कै पनि राज्यलाई ढकढकाउने काम गरिदिनुहुन्छ भन्ने अनुरोध पनि गर्दछु यसै मिडियाबाट। र सम्पूर्ण मानवाधिकार कर्मी, बुद्धिजीवी, पत्रकार साथीहरू र सम्पूर्ण हिजोको दिनमा परिवर्तनको युगमा लागेको समुदायहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, हामी घाइतेको तर्फबाट म विनम्र अनुरोध गर्दछु। हाम्रो
तपाईँलाई यहाँनिर रोकेँ मैले चाहिँ यो तपाईँको मागहरू जुन 5वटा मागहरू छ, कि यो मागहरू सरकारले पुरा गर्न नसकेर नसुनेको हो, किन नसुनेको हो?
यो गरेको हामीले बृहत शान्ति सम्झौता पछाडिदेखिको हो, हामीलाई तत्काल उपचार गरिदिनुपर्छ र विभिन्न 5वटा बुँदाहरूको हामीले राखेका छौँ। यो सम्बोधन गर्नुपर्छ राज्यले भनेर हामीले चाहिँ 2062 सालमा सम्झौता भयो, 63 सालमा, त्यस पछाडिदेखिको हामीले माग राखेको हो। हाम्रो सरकार आएपछि त पक्कै पनि तपाईँहरूलाई सम्बोधन गर्छौँ भनेर भन्दा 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 आज गरिदिन्छ भन्दा भन्दा 12 वर्ष बित्यो। 12 वर्षमा त राम पनि वनवासबाट फर्केर आएको थिए, तर हाम्रो नेताहरूले हाम्रो कुराहरू नसुनेकै हो। र हामीलाई यिनीहरूले के गर्छ र आज आउँछ कराउँछ फर्केर जान्छ, यत्तिकै यत्तिकै गर्दाखेरि हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूको दिमागमा बसेको हो। र त्यही भएर हामीले धैर्यताको बाँध अति भइसकेपछि धेरै साथीहरूलाई क्यान्सर लागेर दुई चारजना साथीहरू मरिसकेपछि अब यसरी नहुने रहेछ भनेर चाहिँ हामी यसरी धरनामा बसेको हो, धरनामा आमरण अनसनमा बसेको हो। र यो आमरण अनसनले हामीलाई पक्कै निष्कर्षमा पुर्याउँछ भन्ने र आम जनसमुदायले हाम्रो मागलाई सम्बोधन गरिदिनुहुन्छ भन्ने म अनुरोध।
अहिलेसम्म त सरकारले, गृह मन्त्रालयले कुनै रेस्पोन्स गरिरहेको छैन, कसरी चाहिँ तपाईँहरू सेफ ल्यान्डिङमा पुग्नुहुन्छ?
होइन, यस्तो हो, कुनै पनि चिज थोपोले बन्ने हो। हिजो पनि माओवादी एउटा लट्ठी र खुकुरी लिएर जनयुद्ध सुरु गरेको थियो। यो कुरो हाम्रो नेतृत्वहरूको दिमागमा अझै पनि होला। र हामी 6 जना साथीहरू अनसनमा बस्नु भएको छ भने देशभरि रहेको घाइते साथीहरूलाई सबै ठाउँबाट अब हामी भोलिबाट आन्दोलन सुरु गर्नुहोस्, प्रदेशबाट साथीहरूलाई केन्द्रित गरेर हामी हुमाउन चाहन्छौँ। र पक्कै पनि राज्यले यो कुरो सुन्नुपर्छ। हामीले नयाँ माग मागेको छैनौँ, प्रधानमन्त्री मागेको छैनौँ, राष्ट्रपति मागेको छैनौँ, हेलिकप्टर मागेको छैनौँ, कुनै गाडी दिए भनेको छैनौँ। हामीलाई खालि उपचार दे र हामीलाई हाम्रो जीवन निर्वाह भत्ता दे, भरण पोषण दे, यही कुराहरू भनेका छौँ र हामीलाई उपचार दे नभनेका छौँ। हामीले कुनै हाम्रो छोराछोरीलाई विश्वमा अमेरिका जापान पठाइदिए भनेका छैनौँ। धन्यवाद।
राष्ट्रसङ्घ भन्ने मान्छे हो तिनीहरू, को हो तिनीहरू? हामी यहाँ माटेको युद्ध लड्ने, त्यो चाहिँ आएर परिवर्तन गर्ने योग्य र अयोग्य के पनि त्यसले साला गणतन्त्र आउँथ्यो भने यो सम्पूर्ण परिवर्तन हुन्थ्यो भने
यो त प्रचण्डले हो नि भन्ने, लडेको मेरो सेना भन्ने।
त्यही होइन। यस्तो भन्नु पऱ्यो नि त, पहिला नै यदि गर्नु पर्थ्यो क्या आन्दोलन।
काङ्ग्रेसले किन भन्ने? काङ्ग्रेस थोरै भन्ने, काङ्ग्रेसले भन्दैन नि भाइ।
हामीले मजाले लडिसके पछाडि होइन,
त्यो त प्रचण्डले भन्नु पर्यो, यो मेरो सेना बगाइदा लडेको, यो मेरो मान्छे, उसले भन्नु पर्यो।
प्रचण्डले मात्र, प्रचण्डले भनेको छ भन्छ, प्रचण्डले क्यान्टिनबाट निस्किने टाइममा 10 देखि 15 लाख रुपियाँ दिने भन्दाखेरि काङ्ग्रेस एमाले मान्दैन मानेर हामीलाई सिकाउनुपर्छ,
खालि मुखले भन्ने हो कि प्रचण्ड व्यवहारले भित्र भित्र उल्टा सोचाउँछ उसले।
सिकाउनुपर्छ। 10 देखि 15 लाख दिनुपर्छ भने
होइन, ठिकै छ नि यो कुरा गर्दाखेरि त, किनकि होइन टिभीमा सबैले हेर्दाखेरि एउटा न एउटाले बुझेको होला नि त, होइन त?
प्रचण्डले बुझ्नु पऱ्यो नि, प्रत्येकले बुझ्नु पऱ्यो क्या।
बुझिसकेपछि त एउटा न एउटा केही न केही त समाधान होला नि त।
नेपाली आज यिनीहरूको अङ्गभङ्ग गुम्दाखेरि, यिनीहरूको दाजुभाइ गुम्दाखेरि आज बल्ल हामी यहाँ आएर पालै पालो प्रधानमन्त्री बन्न पाएको छ, पालै पालो राष्ट्रपति बन्नु पाएको छ।
निर्माणै भएन भने के काम लाग्यो त?
आज आएर 18 करोडको गाडी चाहियो भन्ने मान्छेले ब्याङ्ग हानिराखेको छ।
खै के
18 करोड होइन, 18 अरबको गाडी चढोस्, तर हामी जस्तो मान्छेलाई पनि कमसेकम जिउने आधार दियोस्।
यसमा त मेन गल्ती प्रचण्ड हो नि। पुरा फाइनेन्स मगाएर प्रचण्डले समर्थन दिने होइन नि भाइ।
हो,
उनीहरू त झुकाउन जे पनि भन्छन् नि। यसमा त ठुलो गल्ती प्रचण्डको हो नि।
अब उनीहरू त अब नेता मान्छे जे पनि गर्नु सक्ने
मेरो किडनी
तिमीहरूबाट अहिले प्रचण्ड खरबपति
उनीहरूले त यता पनि बोल्छ, उता
समस्या भन्नाले
भएको छ।
पनि बोलिदिन्छ।
मेरो एकदम 24 घन्टाभित्र दुखेको दुखेको गर्छ होइन।
तिमीहरू जस्ता सर्वसाधारणबाट प्रचण्ड खरबपति भयो।
मेरो
छर्रा छ,
उसले भन्ने कुरा हो नि, यो
छ त यहाँ मेरो उमा
कतिवटा छ?
मेरो मान्छे हो, यो व्यवस्थापन नहुँदासम्म म गर्दैन, उसले भन्नुभयो नि।
लागेको, करङमा लागेको, करङमा एउटा, यस्तो पिसाबमा एउटा छ।
अरूले भन्ने हो र? काङ्ग्रेस एमाले भनेर भनेको गुनासो गर्ने कुरो छैन।
दायाँ तिघ्रामा
कता भन्नु त?
हो, दायाँ तिघ्रामा
हजुर।
तपाईँलाई परिचालन गर्ने, तपाईँको खुन पसिना खाने त प्रचण्ड हो नि।
हेमाटोमा।
तपाईँको बालबच्चा टुरा बनाउने।